नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज पुष 6 गते बुधबार। विशेष गरी आज भएको कांग्रेसमा संसदीय दलको निर्वाचनमा देउवाले भारी बहुमतले जित हासिल गरेका छन्। झण्डै 72% सांसद गगनको विपक्षमा देखिएका छन्। देउवाको राजनीतिक यात्रा के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। चुनावमा आफू पराजित भएसँगै सरकारमा नजाने निर्णय गगन थापाले गरेका छन्। शक्ति बाँडफाँडबारे छलफल गर्न आज गठबन्धन बैठक बस्दैछ। माओवादी केन्द्रले भोलि संसदीय दलको नेता चुन्ने भएको छ। सांसदहरूको शपथ ग्रहणपछि मात्र जसपाले संसदीय दलको नेता छान्ने। एमाले आफ्ना सांसदलाई शपथमा आउँदा राष्ट्रिय पोसाक लाएर आउन आग्रह गरेको छ। सँगै विभिन्न नेताहरूका तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटनासँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। संसदीय दलमा देउवाको भारी बहुमत, झण्डै 72% सांसद गगनको विपक्षमा। आफू सरकारमा नजाने, अँध्यारो कोठाभित्र बसेर आलोपालो सरकार भनिए नमान्ने गगन थापाको तर्क। सिट बाँडफाँडबारे छलफल गर्न आज गठबन्धन बैठक बस्ने तयारी। माओवादी केन्द्रले संसदीय दलको नेता भोलि चुन्ने। संसदहरूको शपथ ग्रहणपछि मात्र जसपाले संसदीय दलको नेता छान्ने। शपथमा राष्ट्रिय पोसाक लगाएर आउन एमाले आफ्ना सांसदलाई गर्यो आग्रह। तातोपानी नाका सहज रूपमा सञ्चालनको पहल गर्न माग गर्दै प्रचण्डलाई ज्ञापन पत्र। खोटाङका अग्निपीडितलाई राहत प्रदान गर्ने प्रदेश सरकारको निर्णय। पर्साको एक उद्योगमा आगलागी हुँदा 13 करोडको क्षति भएको अनुमान। कैलालीमा टिप्परले किच्दा बच्चाको मृत्यु, आमा घाइते। देवीनगरका अतिक्रमित संरचनामा डोजर चलाउँदै महानगर। र आहा रारा पोखरा गोल्ड कपको पुरस्कार राशिमा वृद्धि, 10 टिमले खेल्दै। अब सुन्नुहोस् पुरा समाचार। कांग्रेस संसदीय दलको निर्वाचनमा प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले झण्डै 72% मत पाएका छन्। संसदीय दलको निर्वाचनमा उनका प्रतिस्पर्धी महामन्त्री गगन कुमार थापाले 28.08% मत पाउँदा देउवाले 71.91% मत पाएका छन्। प्राप्त मत परिणामले देउवा पार्टीका साथै संसदीय दलमा अत्यधिक बहुमतमा रहेको पुनः पुष्टि भएको छ। पार्टीको 14औं महाधिवेशनबाट देउवा भारी बहुमतका साथ विजयी भएका थिए। हिजो मंगलबार भएको संसदीय दलको निर्वाचनमा कुल 89 मत खसेकोमा देउवाले 64 तथा थापाले 25 मत प्राप्त गरे। यससँगै निर्वाचन समितिले देउवालाई विजय घोषणा गरेको छ। नेपाली कांग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 को धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गरेका छन् र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गरेकाले संसदीय दलको विधानको धारा 5 को 4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गरेकाले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा निर्वाचित भएको घोषणा गरिन्छ। निर्वाचन समितिका संयोजक भीष्म राचाङ देव्यले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। संसदीय दलको नेतामा देउवालाई रामचन्द्र पौडेल लगायतले सहयोग गरेका थिए भने थापालाई शेखर कोइराला लगायतका नेताहरूको समर्थन रहेको थियो। सभापति देउवा यो सँगै छैटौं पटक पार्टीको संसदीय दलको नेता बनेका हुन्। यसअघि उनी विक्रमसम्म 2051, 2058, 2063, 2072 र 2074 मा समेत संसदीय दलको नेता निर्वाचित भएका हुन्। कांग्रेस सभापति देउवा नेपाली राजनीतिमा 6 दशकदेखि निरन्तर क्रियाशील व्यक्तित्वको रूपमा स्थापित रहेका छन्। उनी पार्टीको 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि पुनः सभापतिमा निर्वाचित भएका हुन्। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवाको जन्म 2003 साल जेठ 31 गते डडेलधुराको आशिग्राम 5 रुवाखोलामा भएको हो। उनी हाल बुढानीलकण्ठ नगरपालिका भद्रकालीमा बसोबास गर्दै आएका छन्। विक्रमसम्म 2014 को राजनीतिक घटनाक्रमपछि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर सक्रिय उनी विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका थिए। प्राथमिक शिक्षा, गृह शिक्षा, माध्यमिक शिक्षा डोटी र उच्च शिक्षा काठमाडौँमा हासिल गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर र कानुन स्नातक गरेका छन्। नेपाल विद्यार्थी संघका प्रथम निर्वाचित सभापति एवं संस्थापक सदस्य देउवा राजनीति शास्त्रमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो हुन्। विक्रमसम्म 2048, 2051, 2056, 2074 र 2079 का संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित उनी 2064 र 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा डडेलधुराका साथै कञ्चनपुर र कैलालीबाट समेत विजयी भएका थिए। विक्रमसम्म 2048मा गृहमन्त्री बनेका देउवाले हालसम्म गरी पाँचौं पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। पहिलो पटक विक्रमसम्म 2052 भदौ 26 देखि 2053 फागुन 26 गतेसम्म प्रधानमन्त्री भएका देउवा विक्रमसम्म 2058 साउन 7 गतेदेखि 2059 असोज 18 गतेसम्म दोस्रो पटक प्रधानमन्त्री भएका थिए। सोही वर्ष असोज 18 गते उनलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले पदबाट बर्खास्त गरेका थिए। प्रधानमन्त्री देउवा 2061 साल जेठ 21 गते तेस्रो पटक प्रधानमन्त्री बनेपछि राजा ज्ञानेन्द्रले उनलाई 2061 साल माघ 19 गते पुनः पदबाट बर्खास्त गरेका थिए। सभापति देउवा 2078 साल असार 29 गते पाँचौं पटक मुलुकको प्रधानमन्त्री नियुक्ति भएका थिए। त्यसयता उनी नेतृत्वकै सरकारले 2079 साल वैशाख 30 गते स्थानीय तहको र मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। प्रजातान्त्रिक आन्दोलनका क्रममा उनले पटक पटक गरी 10 वर्ष कारागार जीवन बिताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफूलाई प्राप्त मत अपेक्षाकृत नभएको बताएका छन्। उनी संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गरेका थिए। उनका प्रतिस्पर्धी रहेका देउवाले 64 मत प्राप्त गर्दा थापाले 25 मत मात्रै प्राप्त गरेका थिए। आज भएको मत अपेक्षाकृत होइन, थापाले पत्रकारसँग कुरा गर्दै भने, आज बिहान निर्वाचनको आचार संहिता बनाउने क्रममा फोटो खिच्ने र संकेत गर्न हुँदैन भन्ने थियो। सांसदको शरीरमा मोबाइल छ कि छैन चेक गर्ने कुरा पनि भएन। जबरजस्ती खिच्नु भयो। नियम बनाइसकेपछि नियमभित्र बाँधिनु पर्ने हो, तर केही सांसद बाँधिनु भएन। उनले आफू अब सरकारमा नजाने बताउँदै दलको नेताका लागि नै फेरि प्रयास गर्ने बताएका छन्। म अहिले सरकारमा जाने विषयमा सोचेको छैन, दलको नेताकै लागि फेरि प्रयास गर्नेछु, तर कांग्रेसको नाममा हुने कुनै पनि निर्णय पारदर्शी भएनन् र सम्बन्धित कमिटीभित्र छलफल भएनन् भने व्यक्तिगत निर्णय हुनेछ। उनले भने, अर्को पार्टीसँग कुनै समझदारी गर्छ भन्यो भने पार्टीसँग संस्थागत भए कांग्रेसले बोक्छ, नभए आलो पालो भन्ने अँध्यारो कोठाभित्र गरिए कांग्रेसले नबोल्ने उनको तर्क रहेको छ। चुनाव पछिको शक्ति बाँडफाँडबारे छलफल गर्न सत्ता गठबन्धनका 5 दलको बैठक बस्ने भएको छ। नेपाली कांग्रेसको संसदीय दलको नेता चयनको परिणाम सार्वजनिक भएपछि यस विषयमा छलफलका लागि बैठक राख्ने तयारी भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिणाम लगत्तै बैठक राख्ने तयारी भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री र स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। शक्ति बाँडफाँड गरेको प्रस्तावमा अनौपचारिक छलफलका लागि कांग्रेस संसदीय दलको मत परिणामपछि गठबन्धनको बैठक बस्ने तयारी छ उनले भनेका छन्। बुधबार साँझ नै बैठक बस्न सक्ने प्रचण्डले बताएको एकीकृत समाजवादीकी सचिव झाँक्रीले बताएकी थिइन्। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखमा सवालमा कांग्रेसको निर्वाचन परिणाम लगत्तै बैठक बस्ने कुरा छ। बुधबार साँझ यसमा छलफल हुन सक्छ प्रचण्डको भनाइरहेको थियो। यसअघि सांसदहरूको शपथ ग्रहणपछि शक्ति बाँडफाँडको छलफल गर्ने गठबन्धनको तयारी रहेको थियो। सांसदहरूको शपथ पुष 7 गते तोकिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्पताल भर्ना भएका कारण गठबन्धन बैठकमा अनौपचारिक रूपमा छलफल गर्ने तयारी भएको हो। नेकपा माओवादी केन्द्रले भोलि बिहिबार संसदीय दलको नेता चयन गर्ने भएको छ। सांसदहरूले शपथ लिएपछि माओवादीले दलको नेता चुन्न लागेको हो। माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीका अनुसार शपथ लगत्तै दिउँसो 4 बजे संसदीय बैठक बोलाइएको छ। दलको नेतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चयन हुने निश्चित जस्तै भएको छ। उनलाई दलको नेतामा चुनौती दिने माओवादीमा कोही पनि देखिएका छैनन्। माओवादी केन्द्रमा प्रत्यक्ष निर्वाचित 18 र समानुपातिकबाट 14 गरी 32 सांसद रहेका छन्। जनता समाजवादी पार्टी नेपालले सांसदको शपथ ग्रहणपछि मात्र संसदीय दलको नेता चयन गर्ने भएको छ। लगभग सबै प्रमुख दलले संसदीय दलको नेता टुङ्गाइसके पनि जसपाले हालसम्म त्यसबारे छलफल पनि सुरु गरेको छैन। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार पार्टीभित्र संसदीय दलको नेता लगायत अन्य विषयको बारेमा पार्टीमा आन्तरिक गृह कार्य सुरु भएको छ। संघीय सांसदको शपथ ग्रहणपछि संसदीय दलको नेता चयन हुने पनि उनको भनाइरहेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव, प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भए पनि अब संसदीय दलको नेता को हुने भन्नेमा अन्यल देखिएको छ। अध्यक्ष उपेन्द्र यादव सांसदका रूपमा निर्वाचित भएको अवस्थामा उनी नै संसदीय दलको नेता बन्ने निश्चित जस्तै थियो, तर उनी संसदमा प्रतिनिधित्व गर्न असफल भएपछि संसदीय दलको नेता बन्न होडबाजी देखिएको छ। नेकपा एमाले आफ्ना सांसदहरूलाई शपथमा सहभागी हुँदा राष्ट्रिय पोसाकमा आउन भनेको छ। लिखित निर्देशन नै नभए पनि मौखिक रूपमा सांसदहरूलाई राष्ट्रिय पोसाक र नेपाली भाषामै शपथ लिन भनिएको एक सांसदले जानकारी दिएका हुन्। संविधानमा समेत आफ्नो मातृभाषा र पोसाकमा शपथ लिन सक्ने व्यवस्था गरेकोमा नेतृत्वले राष्ट्रिय भाषा र पोसाक अनिवार्य जस्तै गर्न खोजेको भन्दै केही सांसद असन्तुष्ट समेत बनेका छन्। आफ्नो भाषा र पोसाकमा शपथ लिन पाउने भनेर संविधानले नै व्यवस्था गरेको छ, एक सांसदले भनेका छन्। तर नेतृत्वले हिप लगाएर जसरी राष्ट्रिय भाषा र पोसाकमै शपथ लिनुपर्छ भनेको छ, हामीले आफ्नो भाषा र भूषा अनुसारको शपथ लिन पनि नपाउनु उनले प्रश्न गरेका छन्। असन्तुष्ट सांसदले उपाध्यक्ष सुभाष नेमाङ र महासचिव शङ्कर पोखरेलसँग यसबारे असन्तुष्टि समेत व्यक्त गरेका छन्। सांसदको गुनासोपछि नेमाङले आफूले बालकोट गएर अध्यक्षसँग कुरा राख्ने वचन दिएका थिए। एमालेका नेता लीलानाथ श्रेष्ठले भने सकभर राष्ट्रिय पोसाक र भाषामा शपथ लिँदा राम्रो हुने भनिएको तर अनिवार्य भने नगरेको बताए। सकभर राष्ट्रिय पोसाक र सबैले बुझ्ने भाषामा शपथ खाँदा राम्रो हो उनले भने। त्यस्तो हार्ड एन्ड फास्ट केही पनि रहेको छैन। प्रतिनिधि सभामा निर्वाचित सांसदहरूको शपथ ग्रहण भोलि बिहिबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा हुँदैछ। उनीहरूलाई ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ खुवाउने भएका छन्। चीनसँगको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालनको वातावरण बनाउन पहल माग गर्दै बागमती प्रदेशका सांसदहरू सहितको टोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। सिन्धुपाल्चोकका प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वमा आज बिहान खुमलटार पुगेर सो प्रतिनिधि मण्डलले प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रचण्डले नेपाल र चीन सरकारसँग नाकाको सहज सञ्चालनबारे छलफल गर्ने आश्वासन दिएका छन्। तातोपानी नाका सहज रूपमा सञ्चालन र अरनिको राजमार्ग स्तर उन्नतिको माग सहितको ज्ञापन पत्र बुझाउन बागमती प्रदेशसभा सदस्यहरू सरल सहयात्री अमृता नेपाल, सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल ट्रक कन्टेनर ढुवानी सेवा, नेपाल हिमालय सीमापार वाणिज्य संघका प्रतिनिधि खुमलटार पुगेका थिए। प्रदेश 1 सरकारले खोटाङको केपिलासगढी गाउँपालिका 4 बाक्सिला बजारका अग्नि पीडितलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सोमबार साँझ भएको आगलागीबाट सर्वस्व गुमाएका 5 परिवारलाई तत्काल राहतका सामग्री उपलब्ध गराउने र कानुन बमोजिम पीडितलाई नगद सहयोग गर्ने निर्णय गरेको छ। अग्नि पीडितलाई राहत तत्काल उपलब्ध गराउने तथा क्षतिको विवरणसहित प्राप्त कागजातका आधारमा नगद सहयोग गर्ने निर्णय भएको प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईले जानकारी दिएका छन्। बाक्सिला बजारमा भएको आगलागीमा 4,99,33,000 बराबरको क्षति भएको अनुमान गरिएको छ। बजारमा अन्य घरमा आगो फैलिन नदिन अकबरको घर जेसीबी र स्काभेटर लगाएर भत्काइएको थियो। पर्साको बिन्दबासिनी स्थित एक प्रिन्टिङ तथा प्याकेजिङ उद्योगमा आगलागी भएको छ। बिन्दबासिनी गाउँपालिका वडा नम्बर 3 गर्दौल गाउँमा हेमन्त कुमार चौरासियाले सञ्चालन गरेको S Baba printing and packaging इन्डस्ट्रिजमा आगलागी भएको हो। मंगलबार राति 11:15 बजेतिर उद्योगमा आगो लागेको थियो। आगलागीको खबर पाए लगत्तै प्रहरीको टोली पुगेको थियो। 7 घण्टा लगातार प्रयास गरेपछि आज बुधबार बिहान 6 बजे मात्र आगो नियन्त्रणमा आएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक आयुष जोशीका अनुसार बिहान 6 बजेतिर मात्रै आगो नियन्त्रणमा आएको थियो। आगो नियन्त्रणमा लिन पर्सा 12 का 11वटा बारुण यन्त्र प्रयोग गरिएको थियो। कैलालीको पूर्व पश्चिम राजमार्गमा टिप्परले अटो रिक्सालाई ठक्कर दिँदा एक बच्चाको मृत्यु भएको छ भने आमा घाइते भएकी छिन्। जिल्लाको गोदावरी नगरपालिका 6 लालपुरमा आज बुधबार बिहान टिप्परले अटोलाई ठक्कर दिँदा अटोमा सवार एकजना बच्चाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीका अनुसार मृत्यु हुनेमा गोदावरी नगरपालिका 7 का 4 वर्षीय बालक भरत ठकुल्ला रहेका छन्। ठकुल्लाको उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको बताइएको छ। उनकी 29 वर्षीय आमा पेन्टी ठकुल्ला घाइते भएकी छिन्। उनको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। अटो चालक 28 वर्षीय मोहन बोहरा सामान्य घाइते भएका छन्। टिप्पर र चालक धनगढी उपमहानगरपालिका 7 बस्ने 42 वर्षीय प्रदीप चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच घटनाको विरोधमा स्थानीयले पूर्व पश्चिम राजमार्ग बन्द गरेका थिए।
काठमाडौँ महानगरपालिकाले 10 नम्बर वडाको धोबीखोला देवीनगरमा अतिक्रमित संरचना हटाउने भएको छ। काठमाडौँ महानगर प्रहरीका अनुसार देवीनगर क्षेत्रमा सार्वजनिक जग्गामा निर्माण भएको संरचनामा महानगरले डोजर लगाउन लागेको छ। महानगर प्रहरीले सार्वजनिक जग्गामा बनेको घर टहरा, मापदण्ड विपरीतको होर्डिङ बोर्ड, नक्सा विपरीतको बेसमेन्ट प्रयोग, फुटपाथ व्यवसाय हटाउँदै आइरहेको छ। आहा रारा पोखरा गोल्ड कपको 22औं संस्करणमा पुरस्कार राशिमा वृद्धि गरिएको छ। प्रतियोगितामा प्रतिस्पर्धा गर्ने 10 टिमको पनि टुङ्गो लागेको छ। यही पुस 14 देखि 23 गतेसम्म पोखरा रङ्गशालामा हुने प्रतियोगिताको विजेता टिमले अब 12 लाख रुपियाँ नगद पुरस्कार पाउने भएका छन्। उपविजेता टिमले 6 लाख रुपियाँ नगद पुरस्कार जित्नेछन्। प्रथम पुरस्कारमा 2 र दोस्रोमा 1 लाख रुपियाँ वृद्धि गरिएको छ। आयोजक सहारा क्लब पोखराले यसअघि पुस 12 देखि 23 गतेसम्म प्रतियोगिता आयोजना गर्ने योजना बनाएको थियो, तर 13 गते स्पेनिस टिमसँगको मैत्रीपूर्ण खेलका कारण प्रतियोगिताको तालिका 2 दिन पछाडि सारिएको हो। प्रतियोगिता पछाडि सारिएपछि यसअघि 12 टिम खेल्ने भनिएकोमा 10 टिम मात्र खेलाउन लागि सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।